आदरणीय दर्शक महानुभावहरू नमस्कार। जीवनका उकाली ओह्राली भन्ज्याङ चौतारी जीवनका अहोरात्र समयहरू व्यतीत गर्दै जीवन अस्ताउन लागेको घामको स्थानमा पुगिसक्नुभएका एकजना हजुरबा हुनुहुन्छ। आज कार्यक्रम जम्काभेटमा उहाँसँग गरेको कुराकानी तपाईँहरूलाई म सुनाउन गइरहेको छु, देखाउन गइरहेको छु। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरबा नमस्कार।
नमस्कार,
तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको नाम भनिदिनु न यति बेला।
नेत्र प्रसाद ढकाल।
कति वर्ष पुग्नुभयो हजुरबा?
म 89।
89 वर्ष पुग्नुभयो होइन?
हजुर।
अनि तपाईँको बाल्यकाल कसरी बित्यो?
बाल्यकालमा त पहिलाको जमाना गाई भैँसी हेरियो, दुहियो, गोठालो गरियो, अलि पछि स्कुल यसो नर्मल तालिम गरियो। अनि त्यत्तिकै हुँदै आउँदाखेरि अब राजनीति गर्ने सुर आयो। अनि पञ्चायत उठ्यो, पञ्चायतमा प्रधान पञ्च भइयो। अब 24 सालदेखि 46 सालसम्म लगातार।
अनि विद्यालयको त्यति बेलाको पढाइ होइन, पढाइको स्तर कस्तो थियो? जति बेला तपाईँहरूले विद्यालयमा गएर पढ्नुहुन्थ्यो कस्तो थियो? समय कस्तो थियो? विद्यालयका संरचनाहरू कस्ता थिए?
पढाइ हाम्रा उसमा विद्यालय नै थिएनन्। हामीले पहिले सेउले कटेरामा पढेका, पछाडि हामीले काम गरेर विद्यालय स्थापना गऱ्यौँ, स्वीकृति गरायौँ, त्यहाँबाट निमावि हुँदै मावि बनायौँ। अब विद्यार्थीहरू पढे। हामीले त्यति पहिले स्कुल नभएकोले साक्षरता गरियो, नर्मल तालिम गरियो। त्यस्तै त्यस्तै हुँदै